म एक्लैले गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई धेरै पहिला पनि भन्या हो होइन, डाइरेक्टली इन्डाइरेक्टली बुझ्ने गरी नबुझ्ने गरी आज चाहिँ मैले तपाईँहरूलाई सर्लक्क राखिदिन्छु। र त्यो निर्णय गर्ने ठाउँमा होइन, यो देशको पोलिसी बनाउने ठाउँमा तपाईँ हाम्रो विचार पुग्न जरुरी छ होइन। हामी काम गर्ने मान्छे, तपाईँहरूबाट थुप्रै कुराहरू मैले सिकेको छु, थुप्रै कुराहरू सिक्न सकिन्छ एउटा लाउरेबाट। नम्बर एकमा कसरी अनुशासित बन्नुपर्ने रहेछ भन्ने सिक्न सकिन्छ, दुईमा कसरी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिक्न सकिन्छ होला है। धेरै कुराहरू तपाईँहरूबाट सिक्न सकिन्छ, धेरै कुराहरू तपाईँहरूबाट सिक्न सकिन्छ। अब यो गोर्खा चौतारीको निर्माण पनि तपाईँहरूले गरेर देखाउनु भयो, अरूले भए गर्दैन थियो होइन। सरकारी बजेट लिएर खाने, भ्रष्टाचार गर्ने, 1 करोड छुट्टा भने 60 लाख खाने बाँडेर होइन, 40 लाख यसो गरे जस्तो देखिने, अनि त्यसकै नाममा फेरि अर्कोचोटि पैसा माग्ने भन्ने खालको गतिविधि सायद हुन्थ्यो होला। तर लाउरेले बनाएर देखायो होइन, हो लाउरेले बनाएर देखायो। त्यस्तो इमान्दार मान्छेहरू हो तपाईँहरू। अब तपाईँहरू जस्ता मान्छेहरू हुन त उमेरले अलिकति सिनियरै हुनुहुन्छ होइन, अब नयाँ पुस्ता पनि छौँ हामी, तर धेरै जस्तो चाहिँ मैले यहाँ सिनियरै देखिरहेको छु। अब तपाईँहरू जस्ता मान्छेहरूले यो देश बनाउने कुरामा पनि ध्यान दिनुपर्छ। गोर्खा चौतारी बनाउने कुरामा ध्यान दिए जस्तै यो देश पनि यस्तै गोर्खा चौतारी जस्तै भव्य होइन, हेर्दाखेरि मनमोहक, आकर्षक है, राम्रो खालको चिटिक्क परेको भव्य टाइपको यो देश बनाउन तपाईँहरूले होइन अभियानमा आफ्नो भूमिका खेल्नुपर्छ भन्छु म चाहिँ। त्यो हो। अब धेरै बोलिरहँ भने थुप्रै कति छन् कुराहरू होइन, सकिँदैन, सबै कुरा राख्नु साध्य पनि छैन, तर छोटोमा बुझ्दाखेरि चाहिँ त्यो चिज हो। र अब हामी त्यसरी जान्छौँ, अगाडि बढिरहेछौँ, बढ्न खोजिरहेछौँ। अब तपाईँहरूको साथ सहयोग समर्थनदेखि लिएर सहभागिता, नेतृत्व सबथोकको खाँचो छ, त्यो गर्नुपर्छ। हामी छोटो नोटिसमा भेला भयौँ होइन, यो नोटिस छोटो थियो। हाम्रो ज्ञानजी लगायत जो जतिले कलिङ लिडिङ रोल खेल्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो देशलाई पनि बनाउनुपर्छ राम्रो होइन। हामीले सिङ्गापुर हेरेर आयौँ, हामीले युके हेरेर आयौँ, हामीले विभिन्न देशहरू हेरेर आयौँ, इन्डिया हेरेर आयौँ, विभिन्न हेरेर आयौँ है। हामी हाम्रो देशमा हेरिरहेछौँ, अब के गर्ने त अब होइन। म चाहिँ अगाडि अब बढ्नु पर्यो भनेर भन्दैछु। पर्दैन ताली बजाउनु, धेरै धेरै ताली नबजाइराख्नु, ताली बजाउनु पर्दैन होइन। म चाहिँ अब निस्किनु पर्यो भन्दैछु। त्यो छ, तपाईँहरूले अब विचार गर्नुहोला। विचार यहाँ अरू ठाउँबाट पनि आउनु भएको जस्तो लाग्यो, के हो के हो होइन, टाइटललाई थाहा नहुने के गरेको होला, यस्तो यो भेला भएको छ भनिराख्नु भएको होला, कति छक्कै परिराख्नु भएको होइन। ल त्यही भन्न चाहन्छु सबैजनालाई। यहाँ ब्रिटिस भूतपूर्व सैनिक, इन्डियनहरू पनि हुनुहुन्छ होला, इन्डियन भूतपूर्व सैनिकहरू होइन, लगायत अरू सिङ्गापुर लगायतका एक्स पर्सनल हुनुहुन्छ होला। मैले यहाँहरूलाई बोलाएँ, देश बनाउने अभियानमा बोलाएँ होइन। अब लाग्नुपर्छ, धरान मात्रै बनाइराखेर हुँदैन होइन, धरान बनाउनुपर्छ नम्बर एकमा, तर धरान मात्रै बनाइराखेर हुँदैन। हामी सबैजनाले सकारात्मक भूमिकाका साथ अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु है। र थुप्रै छन् कुराहरू, अब गर्दै जाउँला बिस्तारै, के भन्ने होइन, अहिले नै सबै कुरा भनेर साध्य पनि छैन।
क्यामेरा चलाउनु जान्दैन।
राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछौँ हामी के, छोटोमा भन्दा राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछौँ, जे पर्ला पर्ला होइन, जे पर्ला पर्ला। अब तपाईँहरूले पनि विचार गर्नुपर्छ होला। थुप्रैलाई साथ दियौँ हामीले, थुप्रै थुप्रैको पछाडि लाग्यौँ होइन, थुप्रैको पछाडि लाग्यौँ। कहिले हामीलाई के गरायो, कहिले हामीलाई के गरायो, कहिले के भयो, कहिले के भयो, त्यो सबै कुरा भनेर साथ दिनु छैन। अब चाहिँ हामी आफ्नो विचारको पछाडि आफै लाग्नु पर्यो भन्ने लागेको छ। हेर्दाखेरि त सानसानो मान्छे हामी होइन, तर सानै मान्छेले ठुलो काम गर्दो रहेछ है, सानै मान्छेले ठुलो काम गर्दो रहेछ। मिलेर गऱ्यौँ भने चाहिँ है, अब मिलेनौँ भने चाहिँ फेरि हुनेवाला छैन। के गर्ने अब, गर्ने कि नगर्ने होइन, गर्ने भने गरौँ भन्नलाई मैले बोलाएको यहाँलाई है। हामीले सानसानो नमुनाहरू त देखाइरहेछौँ, त्यो नमुनाले मात्रै त हुँदैन तर होइन। फिल्मको पनि ट्रेलर भन्छ नि, ट्रेलर र मुभी। अब ट्रेलर मात्रै हामीले हेरिराख्ने कि पुरै मुभी पनि हेर्ने कि, त्यो मुभी कसले देखाउने हो, हामी मिलेर देखाउने कि भने जस्तो। अब के गर्ने, प्रश्नै प्रश्न छ, प्रश्नै प्रश्न छ। त्यो प्रश्नको उत्तर पनि हामीसँगै छ। फेरि गर्ने हो भने गरौँ है, गर्ने हो भने गरौँ, प्रष्ट भिजनका साथ अगाडि बढौँ, काम गरौँ। अहिले हामी सङ्गठन दर्ताको मुकाममा छौँ। तपाईँहरूमध्ये कतिले सपोर्ट त्यसमा पनि गर्नुभयो होला, डकुमेन्ट्स पनि दिनुभयो होला जस्तो लाग्छ। यता हेर्दाखेरि हाम्रो के गर्नु भएन कि साथीहरू पनि भ्याउँदैनन् है, हामी सबै बिजी छौँ। त्यस्तो छ। मैले यति भने, योभन्दा धेरै त भन्न आवश्यक पनि छैन होला। यहाँको प्रश्नहरू केही छ भने छोटो छोटो उत्तर दिनु पर्यो अनि छुट्नु पनि पर्छ। केही प्रश्नहरू छ भने भन्नु होला, सोध्नु होला। सिधै कुरा मैले तपाईँहरूलाई भने, हामी राजनीतिक दल दर्ता गर्छौँ। अब राजनीतिक दल दर्ता गर्छौँ। स्थानीय राजनीतिमा हामी अब सीमित भएर बस्दैनौँ। हाम्रो विचारले राष्ट्रियता होइन बोक्ने विचार छ हाम्रो, त्यो विचारले राष्ट्रिय राजनीति गर्छ। अब त्यसमा मैले तपाईँहरूलाई बोलाइराखेको छु। सिधै कुरा, आउनु मन लाग्छ भने आउनुहोस्, आउनु मन लाग्दैन भने फेरि जबरजस्ती चाहिँ छैन, जबरजस्ती चाहिँ छैन। हामी ढाँट्न जान्दैनौँ, जे बोल्छौँ गरेर देखाउँछौँ, नगर्ने कुरा बोल्दैनौँ पनि। त्यो खालको स्वभाव हामी सबैमा छ। म पनि तपाईँहरू जस्तै हो, तपाईँ म जस्तै हो। त्यसले गर्दा अब हामी खालि अर्काको झोला बोकेर, अर्कालाई नेता ठानेर, उसको घुट्टा खुट्टा ढोगेर बार बार चाहिँ चुनावमा धोका होइन खाएर हामी अब बस्दैनौँ। हामीसँगै छ विचार। जो मान्छे राजनीति गरेर गर्छु भनेर बसेको छ नेपालमा, उनीहरूभन्दा धेरै गुणा राम्रो विचार छ हामीसँग, धेरै गुणा राम्रो अभिव्यक्ति छ, धेरै गुणा राम्रो भिजन छ है, र धेरै गुणा राम्रो मिसन छ। हामी गरेर देखाउन सक्छौँ। अब यो उमेरमा नगरेर हामीले कहिले गर्ने होइन भनेर पनि हामी अब हेर्दाखेरि चाहिँ सानसानै देखिन्छौँ, देखिन चाहिँ, तर अगाडि बढ्न खोजिराखेको अवस्था छ। अब धेरै ढाँटी नमाग्ने क्या, धोका नखाने। अब र तपाईँहरूले पनि धोका खानु मन छैन भने होइन, छ भने त अब खाइराख्नु के छ र, बसेर धोका खानु, उठेर धोका खानु, सुतेर धोका खानु, जसरी खान्छ खानु। तपाईँहरूलाई पनि धोका खानु मन छैन भने चाहिँ अब चाहिँ समयले बोलायो तपाईँहरूलाई, समयले बोलायो।
त्यो छ र मैले यहाँहरूलाई यो जानकारी प्रष्ट रूपमा गराएँ। भिजिटर्सहरू त जाँदा हुन्छ होला, तपाईँहरू उता जाँदा हुन्छ होला। भिजिटर्सहरू त है केही बुझिँदैन, सबटाइटल बिनाको मुभी जस्तो मुख मात्रै चलाइरहेको छ, के भन्यो भन्यो भन्ने हुन्छ होइन। आएर धरान हेर्न आएको कता के सुन्नु भन्ने। त्यो छ र यति भने हौ मैले, के छ कि दाजुभाइहरूको? ठिक छ। प्रश्नहरू छ भने त्यसको उत्तर म दिइहाल्छु, ठ्याक्क ठ्याक्क, छोटो छोटो।
सर, हजुरले भन्नुभयो एउटा हामीले युट्युबबाट पत्ता गरियो होइन।
यताबाटको प्रश्न चाहिँ सुन्छु होला सुरुमा है, अनि म बरे भन्छु होला तपाईँ। यता उहाँले के पो भन्न खोज्दै हुनुहुन्छ?
म दुर्गा राई, फर्स्ट इलेभेन बिहार इन्डियन आर्मीबाट 26 साल नोकरी गरेर अहिले म रिटायर भएर धरान 13मा बस्छु। जो हजुर मेयर साहबले जो निर्णय गर्नुभएको एकदम स्वागतयोग्य छ। त्यसमा हामी सबै हामी भुपूहरू नभए पनि म मेरो या मेरो परिवारदेखि या हाम्रो फर्स्ट इलेभेन बिहारको गोर्खा राइफलको तर्फदेखि चाहिँ के अरे दिलोदेखि साथ समर्थन छ। किनभने हामीले अर्काको देशमा 26-27 सालसम्म त आफ्नो भिजन र छाती थापेर आयो भने आफ्नो देशको लागि र तपाईँको लागि हामी पक्का साथ दिनेछौँ। जय अर्का साथ।
हेलो, धन्यवाद। हेलो, मेयर साहबले भन्नुभयो यति बेला राजनीति नगरे कहिले गर्नु, यति बेलै हो गर्नुपर्ने भन्नुभयो, राम्रो कुरा हो। अनि राजनीति गर्नुको लागि सम्पूर्ण हामी बुबुले तपाईँले खाली बस्नु पनि दिँदैनौँ, अगाडि बढाउने नै हो। तर हाम्रो भनाइ के छ भने एकपटक हजुरको तल ग्रिन टीमा पनि हामी भूपहरूलाई हजुरले बोलाउनु भएको थियो, त्यस बेला पनि हामीले भनेका थियौँ। हजुरले भन्नुभयो अहिले नम्बर एक त उमेर यति बेला राजनीति नगरे कहिले गर्नु, दोस्रो कुरा भन्नुभयो धरानलाई मात्रै हेरेर पनि भएन, देशलाई पनि हेर्नुपर्छ भन्ने भन्नुभयो। यो राम्रो सान्दर्भिक कुरा हो। तर हाम्रोबाट चाहिँ अझै पनि इच्छा छ, हजुरको समय छ, जोबाना छ, उमेर छ, एक कार्यकाल चाहिँ मेयरमै बिताइदिए अझै राम्रो हुन्थ्यो कि भन्ने पनि लागेको थियो है। किनभने यो एउटा कहावत पनि छ, रामायणमा उल्लेख पनि लेखिएको छ, रावणले धानको के भन्छ मकैको धन्सरलाई धान बनाउनु खोज्दा खोज्दै खयालाई चाँदी बनाउनु खोज्दा खोज्दै रामसँग विश्व सङ्ग्राम भयो अनि अन्तत मर्नु पर्यो। त्यस्तै अधुरो काम भयो रावणको। त्यस्तै प्रकारले हामी के भन्न चाहन्छौँ भने एक कार्यकाल पुरा गरिदिनु भयो भने हामी धरानेले जो पाउनुपर्ने हजुरबाट त हजुरको नलेज भिजनबाट पाउनुपर्ने सम्पूर्ण फाइदा उपलब्धि पाउने थियौँ कि भन्ने आशाले एक कार्यकाल मेयरमा बस्दिए राम्रो हुने थियो भन्ने हामीले आशा अभिलाषा। दोस्रो कुरा, त्यस पछाडि तपाईँ यहाँ धरानमा बस्ने होइन, हजुर त अगाडि बढ्नै पर्छ, कुनै पनि हालतले बढ्नै पर्छ। तपाईँको जबसम्म उमेरले साथ दिन्छ तबसम्म हजुर अगाडि बढेकै हुनुपर्छ। तपाईँ धरानको मात्रै चकिलो चम्किलो तारा होइन, हाम्रो नेपालकै हो। त्यसले गर्दाखेरि हजुरको उमेरको कार्यकाल जबसम्म पुग्दैन तबसम्म तपाईँले अगाडि बढेकै हुनुपर्छ। हामी जे बताउनु मात्रै पर्यो, भारी बोक्ने जे गर्ने हामी पछाडि छौँ भन्ने हामीलाई लाग्छ। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहे। धन्यवाद।
सायद यति नै होला प्रश्न।
भारी भारी।
ल,
सर, यसैमा मैले पनि एउटा जोड्न चाहन्छु। म भूषण तर्फबाट।
धन्यवाद छ, धन्यवाद छ। के अरे तपाईँहरूको चाहना मलाई राम्रोसँग थाहा छ, मेरो चाहना पनि यहाँहरूलाई राम्रोसँग थाहा छ। मैले बुझ्दा यस्तो छ, अब के छ भने हरेक कुराको समय हुन्छ। राइट टाइममा राइट डिसिजन लिएर राइट काम गर्न सकिएन भने हामी पछि पर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ समयले मागिरहेछ, होइन? समयले मागिरहेछ, समयले माग्दाखेरि हामीले दिन सक्नुपर्छ भन्ने चिज हो। र यहाँ बस्नुपर्ने, अझै काम गर्नुपर्ने भन्ने कुरा त हाम्रो सधैँ नै छ, त्यो चिजमा केही छैन। हामीले राष्ट्रिय राजनीतिमा हामी नउत्रिकन, मैले अघि भने निर्णय गर्ने ठाउँमा हामी नपुगिकन, हाम्रो विचार नपुगिकन, होइन, हामीले यो देशमा परिवर्तन ल्याउन सक्दैनौँ। किनभने निर्णय सबभन्दा ठुलो कुरो हो कि निर्णय गर्ने ठाउँमा निर्णय गर्ने अधिकार हामीलाई प्राप्त नभइन्जेलसम्म, त्यो ठाउँमा हामी नपुगिन्जेलसम्म देशमा परिवर्तन आउँदैन। त्यसले गर्दाखेरि यो चाहिँ समयको माग हो भन्ने मैले लागेको छ। र तपाईँहरूले जे भन्नुभएको कुरा तपाईँहरूको सेन्टिमेन्ट पनि बुझ्छु म, होइन, त्यो सेन्टिमेन्ट पनि बुझ्छु। अब त्यो सेन्टिमेन्ट बुझ्छु, त्यसलाई सम्मान गर्नुपर्छ मैले, तर मैले भनेको कुरा पनि यहाँहरूले बुझ्नुभयो होला, होइन, त्यो चिज छ। र हामी गर्न सक्छौँ, हामी गर्न सक्छौँ, हरेक कुराले हामी एबल छौँ। तर हामीमा के चाहिँ छ भन्दाखेरि इच्छा शक्तिको अलिकति कम भएको कारणले लाउरे कम्युनिटी पछि पऱ्यो, होइन। अब यहाँहरूलाई मैले जानकारी गराउँ, स्मरण गराउँ, धरानमा म आउनु अगाडि तपाईँहरूको शक्ति सुसुप्त थियो, तपाईँहरू सशक्त शक्ति हो, सङ्ख्याको हिसाबले, क्षमताको हिसाबले, आर्थिक हैसियतको हिसाबले, हरेक हिसाबले लाउरे कम्युनिटी एउटा शक्ति हो। तर त्यो कम्युनिटीलाई चाहिँ सुसुप्त पारिएको थियो अथवा सुसुप्त भएर बस्नु भएको थियो तपाईँहरू। र यहाँहरूको जुन रियल एनर्जी, जो रियल जुन शक्ति हो, त्यसलाई चाहिँ मैले यो पारिपट्टिको निशानेको ट्याङ्की बनाउने ठाउँबाट सुरुवात गरिदिएँ, होइन। इग्निसन पोइन्ट त्यो थियो। इग्निसन पोइन्ट यो गोर्खा चौतारीदेखि लिएर विभिन्न ठाउँहरूमा तपाईँले काम गरेर, तर इग्निसन पोइन्ट चाहिँ खासमा त्यो थियो, पारिपट्टिको त्यो श्रमदान ट्याङ्की जुन बनाइदिनु भएको छ, होइन, तपाईँहरूको कम्युनिटीले। त्यसमा कतिले सहयोग गर्नुभयो, कतिले गर्नु भ्याउनु भएन, त्यो एउटा ठाउँमा होला, तर इग्निसन पोइन्ट त्यहाँबाट भएको थियो, है। र हाम्रो क्याप्टन पूर्ण लिम्बू सर अहिले युकेमा हुनुहुन्छ, उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँ वेलफेयर एरिया वेलफेयर सेन्टरको इन्चार्ज हुँदाखेरि उहाँसँग सहकार्य गर्ने मौका मिल्यो। त्यस पछाडि रेजिमेन्टल एसोसिएसनदेखि लिएर अहिले चाहिँ नि अब भारतीय र सिङ्गापुर सबै गरेर चाहिँ नि अब यो भेला भइसकेको स्थिति छ। अब तपाईँहरूको कम्युनिटी आफैमा एउटा शक्ति हो, होइन? तर तपाईँहरू जबसम्म युनाइटेड हुनुहुन्छ तबसम्म शक्ति हो फेरि, होइन? यो युनिटीलाई छिन्न भिन्न गर्नका लागि विभिन्न खालका, होइन, चलखेल र षड्यन्त्रहरू पनि हुन सक्छन्। फेरि त्यहाँबाट पनि तपाईँहरू सचेत रहनुपर्छ, सजग रहनुपर्छ। र as long as you are coming के अरे युनाइटेड, होइन, तपाईँ एउटा शक्ति हो, तपाईँले धेरै कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ। र यो हामीले देश बनाउने एउटा सङ्कल्पका साथ निस्केका छौँ र यो सङ्कल्पका साथ निस्किएको जुन हाम्रो अभियानमा पनि तपाईँहरूको उल्लेख्य योगदान, उल्लेख्य भूमिका, होइन, उल्लेख्य अगुवाई रहने नै छ भन्ने विश्वास मैले लिएको छु। मैले चाहिँ है,